तपाईँ त्यहीँ फर्किजानुपर्छ जहाँनिर तपाईँले आफ्नो काट्ने धार हराउनु भएको छ। अब यो कष्टमय होला, तर मसँग असल खबर छ, उहाँ पनि तपाईँसँग जानु हुनेछ। तपाईँ आफै मात्र त्यहाँ जान पर्दैन।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हेलो मित्र, के कुनै दिन तपाईँलाई तपाईँको आत्मिक जीवन धुम्म परेको जस्तो अनुभव गर्नुभएको छ? के तपाईँले कुनै प्रगति गर्न सक्नुभएको छैन? तपाईँले आफ्नो धार हराउनु भएको छ, त्यो धार जसले तपाईँको आत्मिक जगतमा काटेर प्रगतिको मार्ग तयार गर्छ औ तपाईँले प्रार्थनाका उत्तरहरू देख्न लाग्नुहुन्छ। हामीहरू आज त्यो हराएको काट्ने धार फेरि कसरी पाउने बारेमा चर्चा गर्न जाँदैछौँ। आफ्नो बाइबल उठाउनुहोस्, यसले तपाईँलाई सहायता गर्नेछ। हामीहरू अगमवक्ताका छोराहरूको बारेमा छोटो कथा पढ्नेछौँ। तिनीहरू अगमवक्ताका विद्यार्थी वा शिष्यहरू थिए जो परमेश्वरका कुराहरूका निम्ति तालिम लिइरहेका थिए। तिनीहरूले परमेश्वरको व्यवस्थामा, परमेश्वरका जनहरूको इतिहासमा औ परमेश्वरका आत्मा सम्बन्धका कुराहरूमा तालिम पाउँथे। त्यहाँ यस्ता धेरै तालिम केन्द्र तथा विद्याश्रम वा अगमवक्ताहरूका स्कुल हुने गर्थे। सामुएलको समयमा पनि एलिया अगमवक्ताको अधीनस्थ कतिपय यस्ता विद्या आश्रमहरू थिए अनि तिनी गिलगाल, बेथेल, यरियो औ अरू कतिपय ठाउँका प्रमुख थिए। अनि त्यसपछि एलिसा अगमवक्ता एलियाको बादमा आए। तिनले एलियाको खास्टो उठाएका थिए औ तिनी यी अगमवक्ताहरूका आश्रममा प्रमुख बनेका थिए। अनि एलिसाको सेवकाई अधीनस्थ रहेर यी आश्रम बढे औ उन्नति गरेर अघि बढ्दै गए, जस्तो हामीहरूले देख्नेछौँ। दोस्रो राजा 6 अध्यायको 1 पद। अगमवक्ताहरूको एक दलले एलिसालाई भने, तपाईँको अधीनमा हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँगुरो भयो। हामी यर्दन नदीमा जाउँ र हरेकले काठपात ल्याएर आफ्नो निम्ति घर बनाऊ। यस कुरामा ती अगमवक्ताहरू सहमत भए। तब एकजनाले भने, हजुर हामीसँग आउनुहोस्। तिनले भने, म आउँछु। औ तिनी उनीहरूसँग गए। यर्दन नदीमा पुगेपछि उनीहरूले रुख ढाल्न सुरु गरे, तर रुख काट्दा काट्दा एकजनाको बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो। त्यसले कराएर भन्यो, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? औ जब तिनलाई त्यो ठाउँ देखाइदियो, तब तिनले एउटा काठ काटेर पानीमा हालिदिए र त्यो बन्चरो माथि उफ्रँदै निस्क्यो। तब तिनले भने, निकालेर लैजाऊ। तब त्यसले आफ्नो हात पसारेर त्यो निकालेर लग्यो। अब तिनीहरूका संस्थापन साँघुरिएर गए औ विस्तार गर्नु आवश्यक थियो। अब यो वृद्धिको माझमा, यो राज्य विस्तारको अग्रसर प्रगतिको बीचमा एकजनाले बडो चाखलाग्दो समस्या अनुभव गरे। तिनले आफ्नो काट्ने औजार नै हराए। आज म तपाईँहरूसँग यही काट्ने धार पुनः प्राप्त गर्ने बारे चर्चा गर्नेछु, किनभने म जान्दछु यहाँ भवनमा आएका धेरैले आफ्नो काट्ने धार नै हराएका छन्। यदि तपाईँले फर्केर केही महिना वा सायद वर्षहरूलाई हेरेर सम्झनुहुन्छ होला, हो म परमेश्वरका कुराहरूमा अघि बढ्दै थिएँ, परमेश्वरले जे गर्दै हुनुहुन्थ्यो र जस्तो प्रगति मैले गर्दै थिएँ त्यसमा म उत्साहित थिएँ। तर अहिले तपाईँले इमान्दारता साथ आफ्नो जीवनलाई निहाले के त्यही कुरो नै अझ पनि भन्न सक्नुहुन्छ? के अझ पनि अगाडि बढ्दै हुनुहुन्छ? के अझ पनि परमेश्वरमा विस्तार गर्दै हुनुहुन्छ? के अझ पनि येशूलाई गहिरो प्रेम गर्नुहुन्छ? के अझ उत्साहित हुनुहुन्छ? थाहा छ परमेश्वरको भवन अनि उहाँका आत्माका कुराका विषय लिएर के अझ पनि परमेश्वरको वचनले तपाईँको जीवनमा प्रभाव पार्दैछ? वा तपाईँले काट्ने धार नै हराउनुभयो? के तपाईँले आत्मिक जगतमा बाटो बनाउने त्यो आत्मिक धार अथवा परमेश्वरसँगको कुराहरूमा अघि बढ्न दिने हृदयको संवेदनशीलता हराउनु त भएन? त्यो धार जसले परमेश्वरको राज्यको बाटो तयार गर्छ। जान्नुहुन्छ, आत्मिक रूपमा आफूले काट्ने धार हराएको एउटा प्रमुख सूचक हो परमेश्वरको आवाजप्रति अनि पवित्र आत्माको स्पर्शप्रति संवेदनशीलता घटेर जानु। हिब्रूको पुस्तकको लेखकले आफ्ना श्रोताहरूलाई हिब्रू 5:11 येशूको प्रधान पुजारीको हामी विश्वासीहरू प्रतिको सेवकाई बारे यसो भन्दछन्, उहाँको विषयमा हामीले धेरै कुरा भन्नु छ।
औ तिमीहरूको मन्द कान भएकोले अर्थ लाउन पनि कठिन छ। हामीले तिमीहरूलाई येशूको बारेमा धेरै कुराहरू बताउनु छ, तर यसलाई व्याख्या गरेर सत्यलाई बाहिर निकाल्नु कठिन छ। किन? किनभने तिनीहरू बन्चरो अथवा छुरीको धार बोधे भए झैँ भएका छन्, धारविहीन। तिनीहरूका कान सुन्न मन्द भएका छन्। The amplified बाइबलले तिनीहरूका आत्मिक कान मन्द भएका छन् औ आत्मिक अन्तर्दृष्टि पाउनमा धीमा भएका छन् भनेका छन्। थाहा छ, मत्ती 13 येशूले ती मानिसहरूबारे बताएका छन् जसले सुने तर बुझ्न सकेनन्। तिनीहरूले हेर्ने छन् तर देख्ने छैनन्। उहाँले दिनुभएको त्यसको कारण तिनीहरूका मन मन्द भएका छन्। तिनीहरू आत्मिक रूपले मन्द भएका छन्। तिनीहरूले त्यो धार हराएको छ। यसकारण तपाईँले पवित्र आत्मा मधुर स्वरमा बोल्नु भएको सुन्न छोड्नु भएको छ अनि जीवनका मामलाहरूमा परमेश्वरका हातलाई थाहा पाउन छोड्नु भएको छ भने त्यो काट्ने धारलाई पुनः प्राप्त गर्ने समय यही नै हो। म ठान्छु तपाईँले आफ्नो धार हराउनु भएको अर्को मुख्य सूचक हो परमेश्वरको हातमा यन्त्र भएर काम लाग्न छोड्दै जानु। थाहा छ, प्रकाशित वाक्य 14 अध्यायमा हामी येशू ख्रिस्टलाई सेता बादलमा सुनको मुकुट पहिरेको अनि उहाँको हातमा धारिलो हँसिया लिएको चित्रण देख्दछौँ। अनि एउटा स्वर्गदूतले मन्दिरबाट उहाँलाई कराउँछन्, तपाईँको हँसिया पठाएर कटनी गर्नुहोस्, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। अनि उहाँले आफ्नो हँसिया चलाउनु भएर पृथ्वीको कटनी गर्नुभयो। अब त्यो पृथ्वीको फसल चाहिँ मानव जाति हो जसको आत्माहरू हराएका छन्। तिनीहरूलाई परमेश्वरको राज्यभित्र ल्याइयो। तर मेरा मित्र, त्यो धारिलो हँसिया चाहिँ मण्डली हो। मानिसहरूलाई उहाँको राज्यमा बटुल्नको निम्ति फसल काट्नलाई येशू ख्रिस्टले प्रयोग गर्ने उपाय यही हो। परमेश्वरमा दोस्रो योजना छ भन्ने होइन, उहाँको एकमात्र योजना नै मण्डली हो। तर हँसिया मात्र भएर पनि हुँदैन। बोधे हँसिया लिएर फसल काट्न सकिन्न। मूल कुरो हो धार। येशूले मानिसहरूलाई चलाउनुहुन्छ नष्ट हुँदै गरेको मानवतासम्म पुग्न र तिनीहरूलाई बचाउन उहाँले आफ्नो शरीरको प्रयोग गर्नुहुन्छ। तर यदि हामीले हाम्रो धारिलोपन हराउँदैछौँ भने हामी यी कुराहरूको निम्ति प्रभावशाली बन्दैनौँ। तर जब हामी आत्मिक रूपले धारिलो हुन्छौँ, हाम्रा वचनहरू, जीवनशैली, हाम्रा क्रियाकलाप, हाम्रा व्यवहारहरू, तिनीहरूले मानिसहरूका हृदयलाई हलोले जमिन जोतेको जस्तै गरी जोत्नेछ, सुसमाचारको बिउको निम्ति जग्गा बनाउँदै, ताकि त्यहाँ रहेर बढ्नलाई जरा गाड्न सकोस् र फल फलोस्। जब हामी धारिलो हुन्छौँ, परमप्रभुले हामीलाई मानिसहरूलाई उहाँको राज्यतर्फ डोर्याउन औ राज्यमा भित्राउनलाई प्रयोग गर्नुहुनेछ। अब ठुलो प्रश्न चाहिँ यो छ, यदि तपाईँले आफ्नो धार हराउन भए फेरि यसलाई पुनः कसरी पाउने? हामीले दोस्रो राजा 6 अध्यायमा पढेको कथाबाट चाँडो गरेर 7वटा सरल विचारहरू बाँड्न चाहन्छु, जसले म ठान्छु तपाईँहरूलाई सहायता गर्न सक्नेछ। नम्बर 1, यदि तपाईँले आफ्नो धार हराउन भए आफूलाई दोष नदिनुहोस्, तर यसको जिम्मेवारी चाहिँ लिनुहोस्। कति मानिसहरू, राम्रा मानिसहरू, आत्मिक मानिसहरूले पनि आफ्ना धार हराई पठाउँछन्। थाहा छ, हाम्रो कथामा भएको त्यो व्यक्ति कुनै सेवकाईप्रति समर्पित थिए। तिनलाई प्रबलता साथ काम लगाएको थियो अनि तिनले परमेश्वरको काम गर्दै थिए। तिनी परमेश्वरको इच्छा अनुसार, भनौँ भने ईश्वरीय अनुमति साथ चल्दथे। तपाईँले कतै यस्तो विचार नलिनु होला कि आत्मिक व्यक्तिहरूले कहिले आफूलाई यस्तो स्थितिमा हाल्दैन जहाँ ऊ आत्मिक रूपमा बोधो भएका हुन्छन्। हामी कोही पनि, हामी मध्ये कोही एकजना पनि हाम्रो काट्ने धार हराउने सम्भावनादेखि छुट भएको हुँदैन। मैले मेरो यात्रामा पनि कतिपल्ट धार हराइपठाएको छु। म जान्दछु कतिपय असल व्यक्तिहरू, स्त्री अनि पुरुषहरूले पनि हराएका छन्। तर तपाईँहरूले यसो भन्न चाहनुहुन्छ, म त कस्तो कामै नलाग्ने, जहिले पनि असफल, परमेश्वर त मसँग साह्रै निराश हुनुहुन्छ होला। अह मित्र, यो चाहिँ शैतानको भाषा हो। यो चाहिँ शैतान तपाईँसँग बोल्दैछन्। शैतानकै भाषा नबोल्नुहोस्, त्यसका शब्दहरू नदोहोऱ्याउनुहोस्, त्यसले तपाईँलाई केही सहायता हुँदैन, त्यसले अवस्था अझ खराब पार्न सक्छ। यसकारण आफैलाई दोष नलगाउनुहोस्, तर जस्तो भार आइपर्छ त्यसको पुरो जिम्मेवारी लिनुहोस्। थाहा छ, त्यो व्यक्तिको बन्चरोले मात्र रुखहरू काटिरहेका थिएनन्। यदि तपाईँले दोस्रो राजा 2 अध्यायमा पढ्न भए यर्दन नदीको किनारामा प्राय 50 जना अगमवक्ताका छोराहरू थिए भनेर बताएका छन्। अनि तिनीहरू सबैले नै रुख काट्न लागे नयाँ आश्रम निर्माण गर्नको निम्ति। अरू कसैको बन्चरो खसेन, केवल एकजनाको खस्यो। जसो गरेर पनि आफ्नो काट्ने धार हराउनुमा तिनकै आफ्नै जिम्मेवारी थियो। हुनसक्छ त्यो तिनको काम गर्ने तरिकाको कारण भयो, हुनसक्छ यस्ता काम नगर्नेहरूका हातमा बन्चरो दिँदा यो जोखिमपूर्ण औ डरलाग्दो हुनसक्छ। मैले चाहिँ जीवनमा धेरै दाउरा चिरेको छु। मलाई थाहा छैन जीवनमा मैले कति रुख दाउराको लागि काटे काटे, कति पिल दाउरा काटे काटे। म जहाँ धेरै वर्षसम्म रहेँ त्यहाँ गर्मीको स्रोत चाहिँ भुँडी निस्केको अङ्गेठीमा दाउरा सल्काउन पर्ने अनि सारा दाउरा मैले नै काट्ने गर्थेँ। तर मैले धेरै मानिसहरूलाई देखेको छु जसलाई पारै आउँदैन, तिनीहरूको छेउछाउ जान पनि जोखिमपूर्ण हुन्छ। अब वास्तवमा मलाई याद आयो, एक दिन एकजना बाजेले आफ्नो नातिसँग काम गरिरहेका थिए। तिनले ग्यारेज बनाउनलाई किला ठोक्ने काम गर्दै थिए। अनि बाजेले भने, नाति तिमीले ठटेर चट्याङ जस्तो चलाउँदैछौ। फुर्क भएर नातिले भने, ए हो र बाजे? बाजेले भने, हो नि, चट्याङले जस्तै तिमीले दुईचोटि एक ठाउँ हान्दैन रहेछौ। अनि हुनसक्छ यस व्यक्ति यस्तै केही हुनसक्छ, तर थाहा छ म त ठान्छु सायद यो तिनको बेपरवाहको कारण हुनसक्छ। बन्चरोको बेड खुकुलो थिए अनि तिनले त्यसलाई बनाएनन्। मसित यहाँ एउटा बेड छ, यो असल काठको हो। अनि थाहा छ जब बन्चरोको बेडको निम्ति काठ चुन्नुहुन्छ यसको मेसो एकैतर्फ गएको हुनपर्छ अनि यसलाई राम्ररी सुकाएर कडा पारेको हुन पर्दछ। त्यो एकचोटि सुकेपछि त्यहाँ बन्चरोको पासो हाल्न पर्छ, जसको निम्ति त्यहाँ गोलाकार काट्न पनि पर्छ बन्चरोको पासो अनुसार, ताकि त्यसमा कसिलो गरेर बस्न सकोस्। अनि त्यहाँ कतिपय फलामका किलाहरू हालेर पनि त्यसलाई कसिलो तुल्याउन पर्दछ। यति गरिसकेपछि पनि तपाईँले कहिले पनि बन्चरोलाई सुक्खा ठाउँमा राख्न सक्नुहुन्न, अर्थात् यसलाई चुलाको छेउमा राख्न नै भएन वा घाम पर्ने जग्गाहरूमा, कारण यसले काठलाई सुकाइदिन्छ अथवा बेडलाई सुकाइदिन्छ, बेड खकुलो हुन जान्छ। तपाईँले यसलाई जति सक्दो स्यालमा वा ठन्डा ठाउँमा राख्न पर्दछ। मेरो एकजना मित्र थियो, तिनको काम सारा परिवारको निम्ति दाउरा चिर्नु थियो। अनि जब पनि तिनले भोलिपल्ट आधा पिल वा एक पिल दाउरा चिर्नु पर्छ भनेर थाहा पाउँथे, तिनले अघिल्लो दिनमा एउटा बाल्टीमा आधा पानी भरेर त्यसमा यसले त्यो बन्चरोको बिड फुलेर आउँथ्यो र तिनले त्यो बन्चरो बिडबाट फुस्कँदैन भनेर थाहा गर्थे। तर यो व्यक्तिले त व्यवस्था गरे, तिनले जे गर्न पर्ने थियो सो गरेनन्। तिनको यो जिम्मेवारी थियो। तिनले आफ्नो काट्ने औजार गुमाउनु तिनकै दोष थियो। अब तिनले जसबाट बन्चरो मागेर ल्याएको थियो तिनलाई दोष दिन सक्थे, तर थाहा छ एकचोटि आफ्नो हातमा त्यो परेपछि त्यो तिनको आफ्नै जिम्मेवारी बन्दथ्यो। जबसम्म तपाईँले अरू कसैलाई वा कुनै कुरालाई दोष लगाउनुहुन्छ, तपाईँले कहिले आफूले हराएको थोक पुनः प्राप्त गर्न सक्नुहुन्न। मेरो एक मित्र छ, तिनमा एउटा विशेषता थियो, अभिषेक। तिनले हजारौं मानिसहरूलाई प्रभुमा डोराइरहेका थिए, एक अति अति बडो अद्भुत काम गरेर। तर केही हुन गयो, तिनले आफ्नो प्रभाव गुमाए, आनन्द गुमाए, तिनले विशेषता हराए अनि सबै कुरो भत्ताभुङ्ग भयो। अनि एक दिन म तिनीसँग बात गरिरहेको थिएँ र मैले सोधेँ, के छ हौ? अनि तिनले भने, लौ थाहै छ त, यथार्थ चाहिँ यही हो बेलेस। एक वर्ष भयो खडेरी चलिरहेको छ, आत्मिक खडेरी। मैले मेरो धार हराएको छु, म थाकिसकेको छु। अनि मैले सोधेँ के भयो? अनि तिनले सबै कुरोको दोष अर्को व्यक्तिलाई लगाइरह्यो। तिनले भने, यो नि फलानो फलानोको म प्रतिको बर्ताउको कारण हो, त्यसै कारण म यस्तो भएको छु। तिनले जिम्मा लिन पटक्क मानेनन्। अनि जहाँसम्म म जान्दछु तिनले हराएको कुरा कहिले फेरि प्राप्त गरेन। अवस्था खराबदेखि अझ खराब बन्यो। थाहा छ येशूले भन्नुभयो, तिम्रो आनन्द तिमीबाट अरू कसैले लान सक्दैन। यदि तपाईँले आनन्द हराउनु भएको छ भने यसलाई कसैले लगेको होइन, आफैले दिइपठाउनु भयो। पावल प्रेरितले भनेका छन्, शैतानलाई कुनै जग्गा नदेऊ। यदि शैतानले अहिले तपाईँको जीवनमा जग्गा पाएका छन् भने त्यो त्यसले लिएको होइन, तपाईँले दिनुभएको हो। शैतानलाई कुनै जग्गा नदिनुहोस्। तपाईँले आफ्नो काट्ने धार गुमाउनु भएको छ, यो अरू कसैको कारण होइन। तपाईँ आफैले जिम्मेवारी लिन सिक्नुपर्छ, आफैलाई इन्कार नगर्नुहोस्, तर यसको जिम्मेवारी आफै लिने गर्नुहोस्। तपाईँले आफ्नो काट्ने धार नै गुमाइसक्नुभयो भने अझ पनि त्यही नै चलाइरहेको जस्तो नगर्नुहोस्। यो दोस्रो कुरो हो, तपाईँ यही चालमा नरहिरहनुहोस्। यस अगमवक्ताको छोराले जब बन्चरो झरेको थाहा पाए, तर तिनले रुख काटी नै रहेको जस्तो गरेनन्। जब हातबाट खसी गएको तिनले थाहा गरे, तिनी कराउन लागे। तर कति मानिसहरू त त्यही चालमा चलिरहन्छन्, कति दिन, कति हप्ता, कति महिना, कति वर्षसम्म तिनीहरूले आफ्नो धार कहिले हराइसकेका हुन्छन् र पनि लौ थाहा छ मैले परमेश्वरमा अहिले केही प्रगति गर्न सकेको छुइनँ, मैले वर्षौँ भयो उहाँको आवाज सुनेको छुइनँ, नयाँ विचारहरू नआएको पनि वर्षौँ भयो। थाहा छ भाइ, अब त गिर्जा त साह्रै दिक लाग्दो निरस भइसक्यो, वचनले मलाई प्रभाव पार्न छोडिसके, तर पनि मलाई राम्रै देखिरहेछ। कसैलाई थाहा छैन। अनि तिनीहरू त्यतिकै अघि बढिरहन्छन्, बढिरहन्छन्, परमेश्वरमा कुनै प्रगति बिना नै। तिनीहरू अघि त गएका हुँदैनन्, आफ्नो धारा हराइसकेका छन्, तर गइरहेका हुन्छन्। त्यही चाल नचलिरहनुहोस्। यदि तपाईँले आफ्नो धारा हराएको थाहा पाउनु भए रोकिनुहोस्। आफ्नो जीवनलाई निहालेर हेर्ने समय निकाल्नुहोस्। त्यसै कुरामा नलागिरहनुहोस् अथवा तपाईँसँग भएकै कुरा मात्र तपाईँले पाउनुहुनेछ। आफैलाई सोध्नुहोस्, के म बढ्दैछु? के मबाट फल फल्दैछ? के म अझ पनि येशूसँग प्रेममा छु? के त्यो प्रेम गहिरिँदैछ? के मेरो विश्वास बढ्दैछ? कि म केवल त्यो चालमा मात्र चलिरहेको छु? छल गर्न छोड्नुहोस्। भन्नै पर्दा तपाईँले आफ्नो धार प्राप्त गर्नलाई केवल एउटै जग्गामा जान सक्नुहुन्छ। यसले हामीलाई हाम्रो तेस्रो बुँदामा पुर्याउँदछ। तपाईँले आफ्नो धारको पूर्ण प्राप्तिको निम्ति सही जग्गामा जान पर्छ। हाम्रो यो कहानीमा जब त्यस मानिसले बन्चरो हराए, परमेश्वरको जन अगमवक्तातर्फ फर्केर गुहार लगाए, हाय गुरु। पुरानो करारको समयमा अगमवक्ता चाहिँ परमेश्वरको मुखपात्र हुँदथ्यो, तिनी परमेश्वरको प्रतिनिधि थिए। नयाँ करारमा हामी सोझै हाम्रो गुरु येशू कहाँ जान सक्छौँ। तपाईँले हराएको कुरोलाई उहाँले मात्र वापस ल्याउन सक्नुहुन्छ, अरू कसैले पनि ल्याउन सक्दैन। मैले क्यालिफोर्नियाको युकाइपामा कुनै एउटा सभा सञ्चालन गरेको याद आउँछ। यो सायद 33 अथवा 34 वर्ष अघिको जस्तो कुरो हो, त्यस्तै 33-34 वर्ष। अनि यो वास्तवमा महिना दिनभन्दा बढी चलिरहेको थियो। एक रात एक वृद्ध जोडी आएको सम्झना आउँछ। पछिबाट थाहा लाग्यो तिनीहरू वास्तवमा दिदी भाइ रहेछ। ती दुवै 80का दशकका रहेछन्, 90 वर्ष पुग्न लागेकाहरू। तिनीहरू अगाडि आएर भन्न लागे, हामी आएका छौँ, हामीले विगत 40 वर्षदेखि पवित्र आत्माको बप्तिस्मा खोजिरहेका छौँ। त्यसपछि भाइ चाहिँले मलाई भने, मलाई याद आउँछ तिनी अग्लो कदका व्यक्ति थिए। तिनले भने, हामी ओरल रोबर्ट्स कहाँ गयौँ, तर तिनी कहाँ थिएन। हामी क्याथरिन कुलमन कहाँ गयौँ, तिनीसँग पनि थिएन। अनि तिनले अरू 3 वरिष्ठ विशेष सेवकहरूका नाउँ उल्लेख गरेर भने, हामी तिनीहरू कहाँ पनि गयौँ, तर तिनीहरूसित पनि थिएन। यसकारण हामी यहाँ आयौँ, हामीले यो सभाको बारे सुन्यौँ र सायद तिमीमा होला। मैले भने, हेर्नुहोस्, म तपाईँहरूलाई निराश तुल्याउन चाहन्न, मसँग पनि छैन, तर जससँग छ म उहाँलाई जान्दछु। येशूले यूहन्ना 7 अध्यायमा भन्नुभएको छ, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् अनि पियोस्। औ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन्। यो कुरो उहाँले आत्माका विषयमा भन्नुभयो, जो उहाँमाथि विश्वास गर्नेहरूले पाउन आँटेका थिए। मैले भने, अब तपाईँहरूले आफ्ना नजरहरू मानिसहरूबाट हटाएर येशूलाई हेर्न पर्छ। अनि 5 मिनटभित्रमा ती सुन्दर वृद्धहरूले यस भवनको सामनेमा आफ्ना हातहरू उचालेर अन्य भाषाहरूमा बोलिरहेका थिए, पवित्र आत्माले भरिपूर्ण भएर। उनीहरू सही जग्गामा जान पर्यो। अनि मित्र, तपाईँले पनि पूर्ण धार चाहनुहुन्छ भने तपाईँ पनि येशू कहाँ जान पर्छ। मानिसहरूबाट आफ्नो आँखा हटाउनुहोस् अनि उहाँमा आफ्नो नजर लगाउनुहोस्। अब यसले हामीलाई चौथो बुँदामा पुर्याउँछ। यो हो प्रश्न। मलाई यो मनपर्छ। परमेश्वरका जनले तिनलाई सोधे, त्यो कहाँ खस्यो? तिनले त्यो ठाउँ देखाइदिए। म मेरो साथी जे पेरीको साथमा एक समय मिसौरीमा माछा मार्न गएको थिएँ। हामी एउटा सानो पोखरीमा एउटा मसिन जडिएको 10 फुट लामो सानो नौकामा थियौँ। मसित एउटा सुन्दर चाकु थियो। त्यो यति ठुलो थियो, एक हाते थियो। तपाईँले यसलाई बुढो औँलीले मात्र पनि खोल्न सक्नुहुन्थ्यो। म केही लापरवाही बने। मैले बल्छीको डोरी काट्नु थियो। चाकु उगारे, हातबाट फुस्किएर पोखरीमा डुब्यो। पोखरीको पानी सफा थिएन, तर पनि म नौकाबाट उत्रेर त्यो चाकु गुमाउन चाहदिनँ थिएँ। म पानीभित्र गएँ। प्राय 12 फिट जति गहिरो थियो। यो तलाउको फेदमा फोहोर मैला र हिलो माटोहरू मात्र थियो। सकेसम्म श्वास रोकेर म त्यहाँ खोज तलास गरिरहेको थिएँ। सास लिन बाहिर आएँ औ फेरि पानीमुनि गएँ, फेरि खोज्न थालेँ। जब म पानीमुनि थिएँ, नौकाको मसिन चलेको आवाज सुने। म पानीमाथि आएँ अनि त्यहाँ जेफले हाँस्दै हाँस्दै नौकालाई बिस्तारै लिएर जाँदै रहेछ। अब म नौकासम्म पुग्न सकेसम्म तेज साथ पौडेर गएँ। हामी खुबै हाँस्यौँ, तर पनि मैले मेरो चाकु वापस पाउन सकिनँ। तर अहिले पनि म तपाईँहरूलाई त्यो पोखरीमा लगेर ठिक त्यही जग्गा देखाउन सक्नेछु जहाँ मैले मेरो चाकु खसाली पठाएको थिएँ। त्यो घटना कहाँ भएको थियो सो देखाउन सक्नेछु। अनि जतिले आफ्ना धार गुमाएका छन् उनीहरूले त्यस जग्गामा लैजान सक्छ जहाँ यस्तो भएको थियो। तिनले भने त्यो कहाँ खस्यो, अनि तिनले ठाउँ देखाइदिए। मेरो एक मित्र थियो जससँग धर्मशास्त्रको यस्तो विस्तृत ज्ञान थियो जो सराहना गर्नै पर्ने। जब पनि तिनले प्रचार गर्थे शरीरभरिका रौँहरू ठाडो भएको जस्तो हुन्थ्यो। तिनले जसरी कुराहरूलाई बुनेर ल्याउँथे हाम्रो मुख खुल्लै रहने गर्थ्यो। साह्रै अद्भुत। तिनले धर्मशास्त्रका वचनलाई व्याख्या गरेको सुन्न साह्रै आनन्द आउँथ्यो अनि उत्पत्तिदेखि लिएर नयाँ करारका वचनहरूलाई जोडेको सुन्न म त छक्क पर्ने गर्थेँ। अनि केही समय पश्चात वास्तवमा म तिनको सेवकाईमा धेरैचोटि बसेको छु। यस्तोसम्म हुन गयो कि बाइबल खोल्न पनि परेन। बडो सुक्खा थियो। औ त्यहाँ केही जीवन नै थिएन। यो त तिनले प्रचार गर्दा आउने औ मजा नै थिएन। पहिले त तपाईँले हृदयभित्र शक्तिको कारण झट्का थाहा गर्नुहुन्थ्यो, तर अब छैन। म तिनको मित्र थिएँ, यसैले मैले भने थाहा छ, म आएर बसेर तपाईँको प्रचार सुन्ने गर्थेँ। अद्भुत थियो। तपाईँले वचनबाट बुझाउन लाग्दा कसरी सबै कुराहरू एकमुष्ट गाँस्नुहुन्थ्यो। अझ भन्दै गएँ, अहिले त हामीले बाइबलसम्म पनि खोल्दैनौँ। औ खुलस्त भन्नपर्दा तपाईँ त केवल बरबराउनुहुन्छ। तिनले मलाई एउटा जग्गामा लगे। तिनी एक पास्टर थिए। तिनले भने, बेलेस, तिमीसँग इमान्दार छु। मण्डलीमा एउटा दम्पति थिए जसलाई मैले धेरै अधिकार दिएको थिएँ। तिनीहरूको थुप्रै प्रभाव थियो। औ तिनीहरूले मण्डली तोडे। तिनीहरूले मण्डलीको एउटा ठुलो अंश लिएर गए। औ मेरो त सेवकाईको निम्ति बुलाट पनि भएको होइन भनेर सबैलाई भन्थे। यसैले गहिरो चोट लाग्यो। अनि स्पष्ट गरी बताउँदा यहाँ नै मैले धार हराएँ। औ तिनी फर्केर त्यही जग्गामा जान पर्यो र ती मानिसहरूलाई क्षमा गर्न पर्यो। अनि साँच्चै तिनले त्यहाँ आफ्नो धार पुनः प्राप्त गरे। तपाईँको बारेमा चाहिँ नि त्यो कहाँ खस्यो? के यसको सुरु तपाईँ कोही व्यक्तिहरूसँग सङ्गत गर्न थालेपछि भयो, या त कसैसँग झगडा हुँदा भयो, या कुनै अनआज्ञाकारिताको क्षेत्र जहाँ परमेश्वरसँग तपाईँ मिलापमा आउन भएको छैन? तपाईँ त्यही जग्गामा फर्किजान पर्छ। यदि तपाईँले आफ्नो काट्ने धार वापस पाउन चाहनुहुन्छ, अब यो कष्टपूर्ण हुन सक्छ, तर मसँग यो शुभ खबर छ, उहाँ पनि त्यहाँ तपाईँसँगै जानुहुनेछ। तपाईँ मात्र त्यहाँ एक्लै जान परेन। त्यसपछि हामी पाँचौँ बुँदामा आइपुग्छौँ। जब तिनले त्यो ठाउँ देखाए तब अगमवक्ताले एउटा काठ काटेर पानीमा हालिदिए। एउटा काठको टुक्रा। अब एउटा काठ अथवा काठको टुक्राले के नै गर्छ र? तर यसले केही ठुलो कुरोतर्फ औँल्याइरहेका थिए। जस्तो इजरायलीहरू मिश्र देशबाट जब निस्केर आउन परेको थियो, 3 दिनपछि तिनीहरूसित पिउनलाई पानी थिएन। मानिसहरू गनगनाउन लागे। तिनीहरू मारा भन्ने जग्गामा आइपुगे, तर त्यहाँको पानी तितो थियो। त्यो पानी पिउन नसकिने थियो। मानिसहरू झन् गनगनाउन लागे। अनि मोसाले परमेश्वरलाई पुकारा गरे। अनि परमेश्वरले मोसालाई एउटा रुख देखाउनु भयो। अनि तिनले त्यसको हाँगा लिएर पानीमा हाले औ त्यो तितो पानी मिठो भयो। त्यही जग्गामा परमेश्वरले आफूलाई यहोवा रफाको रूपमा प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, म परमेश्वर हुँ जसले तिमीहरूलाई निको पार्छ। देख्नुभयो, त्यो काठको टुक्राले फेरि अर्को काठलाई सङ्केत गरिरहेका छन् जो भविष्यमा कलवरीको क्रुसको रूपमा खडा गरिने थियो। अनि त्यही कलवरीमा जीवनका तितो पानी मिठो भएर आयो। त्यही कलवरीमा सारा मानिसहरूका निम्ति चङ्गाई किनिएको थियो। त्यो मोसाले फ्याँकेको काठ ख्रिस्टद्वारा आउन लागेको कुराको एउटा रूप अथवा प्रतिरूप छाया थियो। अनि यो पानीमा फ्याँकिएको काठ चाहिँ कलवरीद्वारा हराएका कुराहरू पुनः प्राप्त गर्न सकिन्छ भने सङ्केत थियो। एउटा हृदय जो फलाम जस्तै कडा छ अनि पापको दलदलले हिलोमा भाँसिएको पनि कलवरीको कारण परमेश्वरको महिमित अनुग्रहमा स्वतन्त्रता साथ तैरिन सक्छ। परमेश्वरसँगको मानिसको सम्बन्ध जो टुटेका थिए कलवरीद्वारा पुनः जोडिन सक्छ। शान्ति, उद्देश्य, आनन्द, आशिष यी सबै कलवरीद्वारा आउँछ। यी सबै कुराहरू उदेकका छन्, तर अब केही क्षणको निम्ति हामी हाम्रो काट्ने धार पुनः प्राप्त गर्ने विषयमा फर्किजाउँ। आत्मिक रूपमा कलवरीले त्यसको पनि मूल्य चुकाइसकेको छ। सबै क्रुस मार्फत उपलब्ध छन्। यदि तपाईँले जोस हराउनु भएको छ भने, यदि परमेश्वरप्रतिको प्रेम हराउनु भएको छ वा मानिसहरूप्रतिको प्रेम, यदि सेवा गर्दा आउने आनन्द गुमाउनु भएको छ भने, यदि आत्मिक रूपमा तपाईँले धार हराउनु भएको छ भने, तपाईँले कलवरीमा एक ताजा नजर लगाउनुहोस् मित्र, जहाँ येशूले हाम्रा सबै असफलताहरूलाई रुखमा झुन्ड्याउनु भयो, जहाँ परमेश्वरको बचाउ कार्यले हाम्रो विद्रोहको बाटो छेक्यो, जहाँ परमेश्वरको प्रेमको गहिराई प्रकट गरियो। तपाईँलाई कुनै नयाँ कुरो चाहिँदैन। यदि तपाईँ पुनर्स्थापित हुन चाहनुहुन्छ, यदि तपाईँले हराएको कुरा पुनः प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ फर्केर कलवरीमा जानुहोस्, फर्केर क्रुसमा जानुहोस्। यशैया 51:1, हे परमप्रभुलाई खोज्ने हो, जुन चट्टानबाट तिमीहरू कुद्यौ त्यसलाई हेर। अर्को शब्दमा भन्नुपर्दा फर्केर थाल्नीमा जाऊ। अनि म यो भन्न चाहन्छु, तपाईँलाई केही नयाँ कुरो चाहिँदैन। येशूले मूल्य चुकाउनु भएको छ। केवल आफ्नो नजर कलवरीमा लगाउन पर्यो। अब एकचोटि उहाँलाई पुकारेपछि, अब उहाँसँग त्यो ठाउँमा गएपछि तपाईँले आफ्नो नजर ख्रिस्टले गरेको काममा लगाउनुहोस्, तब आश्चर्य कर्महरू हुनेछ। अनि यही नै छैटौँ बुँदा हो, परमेश्वरको भूमिका। परमेश्वरले नै त्यो फलामलाई तैराउनु हुनेछ। मलाई क्षमा गर्नुहोला, तर मलाई the king James अनुवाद मनपर्छ। यसले भनेका छन्, फलाम तैरन लाग्यो। उहाँले नै शुद्धिकरण ल्याउनुहुन्छ, चङ्गाई ल्याउनुहुन्छ, संवेदनशीलता औ उपयोगिता पुनर्स्थापित गर्नुहुन्छ। औ यस घडी म यो भन्न चाहन्छु, आज तपाईँ यहाँ हुनुहुन्छ, एउटा संजोग हो भन्ने म ठान्दिनँ। म ठान्छु तपाईँको बन्चरो तपाईँतर्फ बगेर आउँदैछ। परमेश्वरले यहाँ ल्याउनु भएको छ। तपाईँको काट्ने धार मित्र उपलब्ध छ। परमेश्वर आफ्नो भूमिका निभाउन विश्वासयोग्य हुनुहुन्छ। तपाईँले जे हराउनु भएको छ त्यो फेरि पनि पाउन सक्नुहुन्छ। तपाईँहरूमध्ये कोही ख्रिस्टको प्रेममा मस्त हुनुहुन्थ्यो, परमेश्वरको निम्ति जल्दो बल्दो हुनुहुन्थ्यो, तपाईँ धारिलो हुनुहुन्थ्यो, तर अब त्यो हराउन भएको छ। के जान्नुहुन्छ? परमेश्वरले त्यो फर्काई ल्याउँदै हुनुहुन्छ। तपाईँहरू कतिले यसलाई आत्मिक जगतमा देख्न सक्नुहुन्छ। तपाईँले हराउनु भएको त्यो कुरो त्यहीँ छ। परमेश्वरले तपाईँलाई त्यो फेरि दिन तयार हुनुहुन्छ। उहाँ आफ्नो कार्य गर्न सधैँ विश्वासयोग्य हुनुहुन्छ। अब अन्तिम विषय हो हाम्रो भूमिका। तिनले भने निकालेर लैजाऊ, यो चाहिँ तपाईँको निम्ति, अरू कसैले गर्न सक्दैन। हामीले विश्वासमा निकालेर लैजान पर्छ। परमेश्वरले जे गर्दै हुनुहुन्छ सो हामीले हृदयमा ग्रहण गर्छौँ। मेरा मित्र, यो हाम्रो असल कर्मको कारण होइन। यो तपाईँ आफैले कमाउन अथवा उपलब्ध गर्न सकेको कुरो होइन, तर परमेश्वरले अनुग्रहद्वारा यो गर्नुहुन्छ। अब यो अनुग्रहको वरदान विश्वासद्वारा ग्रहण गरिन्छ। तपाईँ आफैमा लिनुहोस्। तपाईँलाई थाहा छ, यो सन्देशको अन्तिम अंशमा जहाँ परमेश्वरको जनले त्यो बन्चरो हराउने व्यक्तिलाई निकालेर लैजाऊ भने, म साँच्चै भन्दछु, यो तपाईँको निम्ति पनि उपयुक्त छ। यदि तपाईँको हृदयलाई छोएको छ, यदि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ जस्तो लाग्छ भने मित्र अघि लम्कनुहोस्, परमेश्वरसँग भेट गर्नुहोस्। उहाँ तपाईँसँग त्यहाँ हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले छोड्नु अनि त्याग्नु हुने छैन। उहाँले समुद्रको किनारको बालुवा भन्दा धेरै गुणा तपाईँको विचार राख्नुहुन्छ। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अहिले नै उहाँसँग बात गर्नुहोस्। अहिले नै उहाँको निम्ति हृदय खोल्नुहोस्। अहिले नै उहाँसँग आग्रह गर्नुहोस्। सङ्कष्टको समयमा अति सजिलैसँग पाइने सहायक उहाँ हुनुहुन्छ। उहाँले आशिष दिउन्।
एन्सर्स विथ बेलस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।